भने हिजो पनि सक्थ्यो नि, होइन?
हो।
अब सुकुम्बासीको तपाईँले कुरा गर्नुभयो, सुकुम्बासीले किन उठाउन सकेन पहिला? त्यो सुकुम्बासीलाई राजनीतिक संरक्षण प्राप्त थियो। राजनीतिक दल ए काङ्ग्रेस माओवादी एमाले बलिया थिए। त्यो ल हो त्यति मात्र, त्यो काङ्ग्रेस माओवादी एमालेको कुरा मात्र होइन, उनीहरू समर्थक होला।
खोलाको किनारमा काङ्ग्रेस एमाले माओवादी थिए। हो।
त्यही राजनीतिक दलका उच्च तहका नेता पनि सुकुम्बासीको नाममा त्यहाँ जग्गा अतिक्रमण गरेर बसिरहेको छ, अनि किन हटाउने? अहिले राजनीतिक दल काङ्ग्रेस माओवादी एमाले कमजोर भयो, त्यहाँ संरक्षण गर्न सकेन, हट्यो। अब त्यो हटेकोमा म खुसी व्यक्त गर्छु।
तर
त्यहाँ नदीको सभ्यता अतिक्रमण गर्न मिल्दैन।
हो,
नदीको सभ्यता, त्यसको ब्युटिनेस जुन हुन्छ नि, त्यसको संरक्षण गर्नुपर्छ, त्यसलाई बढाएरै लिएर जानुपर्छ। तर यो प्रक्रिया अझ सुकुम्बासीले हटाएको प्रक्रिया अझ गलत छ। हटायो ठिक छ, तर प्रक्रिया अझ गलत छ। यसले वास्तविक सुकुम्बासी मारमा परेको छ। अब नक्कली सुकुम्बासी त त्यसको कुरा नगर्नु, अर्कै ठाउँ हो, त्यो कुरा नगर्नु।
नक्कली सुकुम्बासी त भागिसके, सक्कली सुकुम्बासी त महिनाको 25,000 लिएर अहिले चाहिँ आवास गृहमा छन्।
तर अब त्यो पनि नपाउने।
अनि
अब त्यो होल्डिङ सेन्टर खाली गर भन्ने कुरा आयो। अस्ति 12 गतेसम्म भन्ने कुरा थियो, अब 19 गते खाली गर्नुपर्छ भन्ने कुरा भयो, होइन? अब त्यो पनि प्रक्रिया अझ राम्रो पुर्याएर गरेको भए सुनमा सुगन्ध हुन्थ्यो। सुकुम्बासी हटाएको कुरालाई म किमार्थ नराम्रो भन्दिनँ, हट्यो नि, हट्यो।
हट्यो,
त्यसको एउटा नदीको सौन्दर्यता, उसको सभ्यतालाई जोगाउने काम चाहिँ भएको छ, तर प्रक्रिया चाहिँ गलत छ। हटाएको ठिक छ, राम्रो छ, ठिकलाई ठिक, बेठिकलाई बेठिक भनौँ न हामी, होइन? सबै नै बेठिक छ भनेर हामीले किन भनेर। अब त्यो बेला यो तपाईँले भन्नुभयो यिनीलाई फलानाले पक्रिन सक्थ्यो, यो हटाउन सक्थ्यो, यो हुन सक्थ्यो भने सक्थ्यो नि, यो गरेको भए त, गरेको भए सक्थ्यो नि भनेको।
गरेको भए सक्थ्यो।
अब आफै त भ्रष्टाचारको आहालमा चुर्लुम्मो डुबेको छ सबै, अनि भ्रष्टाचारले कसरी कारवाही गर्ने, होइन?
अनि
तपाईँको नैतिक प्रश्नमाथि, तपाईँको नैतिकतामाथि प्रश्न मैले उठाउने हो भने पहिले म नैतिकवान हुनु पऱ्यो नि। मेरो चरित्र स्पष्ट छ, होइन? यो के अरे चरित्रहीनम नपुनन्ति वेदा भन्छ नि, त्यो चरित्रहीनलाई चाहिँ त्यो वेदले पनि पवित्र बनाउन सक्दैन। अब त्यो पहिलो त्यही त नपुनन्ति वेदा भन्छ, चरित्रहीनम नपुनन्ति।
चरित्रहीनहरूलाई वेदले पनि पवित्र बनाउन सक्दैन। अनि।